नेपाल सरकारको स्वामित्वमा रहेको दुग्ध विकास संस्थान डीडीसीले असार 15 गतेदेखि किसानलाई दिने दूधको मूल्यमा प्रति लिटर 3 रुपैयाँ घटाएको छ। यसअघि जेठ 16 गते निजी डेरी उद्योगहरूले प्रति लिटर 2 रुपैयाँ 37 पैसा मूल्य घटाएका थिए। डीडीसीले मूल्य घटाएकोलाई आधार बनाउँदै हाल निजी डेरी उद्योगहरूले समेत दूधको मूल्य घटाएपछि किसानहरू आन्दोलित बनेका हुन्।
डीडीसीको निर्णयलाई आधार मानेर निजी डेरीहरूले पनि हामी कसैसँग सरकारवालाहरू कसैसँग पनि सोधनीसम्म नराखेर 81 सामाजिक सञ्जाल मार्फत दूधको मूल्य साउन 1 गतेदेखि लागू हुने गरी भनेर गिरावट गरिदिएको छ।
किसानहरूले दूध उत्पादन गर्दा प्रति लिटर करिब 55 रुपैयाँ लागत पर्ने भए पनि उनीहरूले 45 रुपैयाँमा दूध बिक्री गर्दै आएका छन्। गाई भैँसीलाई खुवाउने दाना, चोकर, औषधि लगायतको मूल्य सरकारले नियन्त्रण गर्न नसकेको तर किसानले उत्पादन गरेको दूधको मूल्य भने पटक पटक घट्ने अवस्था आएको भन्दै किसानहरू असन्तुष्ट बनेका छन्।
सरकारले दूधको मूल्य घट्यो भनेर चाहिँ हामीले डेरी सङ्घ संस्थालाई चाहिँ भनेर चाहिँ यो पूर्वी क्षेत्रमा राप्ती नगरपालिकामा भनेका छौँ। दूधको मूल्य घटेसँगै ढुटुको मूल्य सरकारले निर्धारण गरिदियोस्। चोकरको, दानाको र औषधिको 1200 रुपियाँ चोकरको मूल्य छ, ढुटुको 875 छ मूल्य। यो पनि त सरकारले निर्णय गरिदियोस् न त।
दूधको मूल्य वृद्धि नगरिए जस्तोसुकै आन्दोलन गर्न पनि पछि नपर्ने किसानहरूको भनाइ छ। विदेशबाट आयातित कम गुणस्तरको पाउडर दूधको कारणले यहाँ उत्पादित दूधको मूल्य घटेकाले कुनै पनि बहानामा ताजा दूधको मूल्य घटाउन नहुने किसानहरूको भनाइ छ।
किसानलाई चाहिँ हरेक अब दाना चोकरको मूल्यमा पनि सरकारले कुनै नियन्त्रण नगर्ने, अनुदान दिएको हिजो 1 रुपियाँ दिएको आदि संस्थालाई दिँदै नदिने, अनि दिए पनि घटाएर दिने, हिजो विद्युतमा चाहिँ दिएको छुट पनि हटाउने, सबै कुरा यो त बाँच्नै नसक्ने अवस्था किसानलाई बनाएको छ। यो कुरामा हामी चिन्तित छौँ।
दूधको मूल्य घटाउँदै मिल्क होलिडेको स्थिति ल्याउने प्रयास भइरहेको भन्दै किसानहरू चिन्तित बनेका छन्। चितवनमा दैनिक करिब 4,70,000 लिटर दूध उत्पादन हुँदै आएकोमा करिब 2,50,000 लिटर दूध अन्य सहरमा जाने गरेको छ।